यहाँलाई स्वागत छ आजको यो हाम्रो भेटघाटमा।
धेरै धेरै नमस्कार, धन्यवाद हजुरलाई।
सर, यहाँको परिचय पाउन हाम्रो दर्शकबिनहरूलाई।
मेरो परिचय हिरालाल केसी, मेरो शुभ नाम हिरालाल केसी हो।
हजुर हजुर,
मेरो ठेगाना दार्मा गाउँपालिका यता सल्यानतिर पर्छ, वडा नम्बर 6 मलिबाङ भन्ने ठाउँमा हो।
सल्यान। हजुर सर।
म अहिले रेडियो समावेशी आवाज झुल्लेटा रुकुम पश्चिमको स्टेसन म्यानेजरको रूपमा काम गरिरहेको छु। हाम्रो रेडियो त्यहाँ देखाइदिनु होला यहाँले, यहाँनिर टापुमा, झुल्लेटाको माथि टापुमा, त्यसमा काम गर्छु।
हजुर, यहाँनिर छ माथि, यो चाहिँ हजुरहरूको यो। हजुर,
त्यसमा काम गर्न थालेको मलाई 1.5 वर्ष भयो,
1.5 वर्षदेखि यहाँ चाहिँ स्टेसन म्यानेजरको रूपमा काम गरिराख्नु भएको छ।
काम गर्दै आएको छु। हजुर,
यहाँ एउटा युद्ध पत्रकारिताबाट आएको व्यक्तित्व पनि हुनुहुन्छ।
अवश्य नै
यहाँ चाहिँ एउटा नलेखिएको अथवा जीवित इतिहास हुनुहुन्छ।
हजुर, म जिउँदो इतिहास हो।
त्यति बेलाको पत्रकारिता, युद्धकालमा यहाँले गरेको पत्रकारिताको यहाँको अनुभव हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस् न सर।
हजुर हुन्छ। अब हजुर, खास गरी युद्ध पत्रकारिताको कुरा गर्दाखेरि निकै जटिल, निकै जोखिमपूर्ण, प्राकृतिक रूपले पनि अत्यन्तै कठिन।
हजुर सर। हजुर हजुर,
अब 4 फिट हिउँमा बसेर समाचार लेख्नुपर्ने, हजुर 4 फिट अग्लो हिउँमा बसेर समाचार लेख्नुपर्ने, 4 फिट अग्लो हिउँमा बसेर समाचार पढ्नुपर्ने, -6 डिग्री सेन्टिग्रेडको तापक्रमसँग सामना गर्नुपर्ने, हजारौँ हजार भोल्ट भएको चट्याङसँग सामना गर्नुपर्ने।
यहाँहरू हिउँमा बसेर। हजुर। ओहो, त्यस्तो कुनै अर्थिङको कुनै सिस्टम थिएन।
अर्थिङ हामीसँग कहाँबाट हुनु?
खुला आकाशमुनि यहाँहरूले चाहिँ
हजुर, खुला आकाशमुनि जति ठुलो भोल्टको चट्याङ आए पनि हामीले बेहोर्नै पर्थ्यो।
जमिनबाट प्रसार गर्नु, त्यसको कुनै प्रभाव थिएन।
हाम्रो प्राविधिक साथी घाइते हुनु पर्थ्यो, उपचार गर्न लिनु पर्थ्यो, हामी आफै बेहोस भएर धेरै घन्टापछि बिउजुनु पर्थ्यो।
हजुर।
भएन भनेर त्यति बेलाको शाही नेपाली सेनाले बम वर्षा गर्थ्यो, ओढारमा लुकेर बस्नु पर्थ्यो, हाम्रा प्राविधिक सामानहरू ओढारमा लिएर लुकाउनु पर्थ्यो, मानव बस्ती नभएको अनेकन्टार जङ्गलमा बस्नु पर्थ्यो, बर्खाका जुका पनि सामना गर्नै पर्थ्यो।
चट्याङको कारण। हजुर, यहाँहरूको विरुद्ध। हजुर, त्यो बिचमा सर यहाँहरूले कस्तो प्रकारको समाचारहरू सङ्कलन गरेर आम जनताको माझमा चाहिँ तपाईँहरूले एयर गर्नुहुन्थ्यो, कसरी पठाउनुहुन्थ्यो सर
हाम्रा समाचारका स्रोत भनेका जनता र जनमुक्ति सेना, त्यति बेलाका माओवादीका कार्यकर्ता, अनि पुलिस र त्यति बेलाको पुलिस र सेनाको
जनता तत्कालीन अवस्थाका? हजुर, वाकीटोकीबाट पनि यहाँले चाहिँ
वाकीटोकी हामीसँग प्रशस्त मात्रामा त्यो क्याच गर्ने रेडियोहरू हुन्थ्यो, प्रयोग गऱ्यौँ।
त्यसलाई पनि यहाँले स्रोतको रूपमा, समाचार स्रोतको रूपमा लिनुहुन्थ्यो।
हजुर, समाचार स्रोतको रूपमा र सूचनाको रूपमा हामीले जनमुक्ति सेनाको कार्यक्रमहरू, फौजी कारबाहीहरू, त्यति बेलाको जनसरकार सञ्चालन भएको थियो त्यसका गतिविधिहरू, त्यति बेला पार्टीले सञ्चालन गर्ने सम्पूर्ण गतिविधिहरू, गण्डक अभियान, ढाडमा टेकेर टाउकोमा हान्ने, एक
हजुर हजुर हजुर, पत्रकारहरू पनि सँगसँगै जानु पर्थ्यो युद्ध पत्रकारिताबाट।
म्याग्दी आक्रमणको बेला हामी सँगसँगै गएका थियौँ।
तपाईँ भित्र जानुभयो नजिकै,
भित्र नगए पनि हामी सञ्चार पोस्टमा बस्यौँ, युद्धको हामीले अपडेट गरिराख्यौँ।
तपाईँहरूले प्रसारण गर्नुभयो जनतालाई।
हजुर, हामीले खारा मोर्चाको पनि प्रत्यक्ष प्रसारण गऱ्यौँ।
त्यति बेला कहाँ हुनुहुन्थ्यो सर खारा? हामी नजिकै छौँ खारा भूगोलमा।
हामी खारा मोर्चा हुने बेला हामी अहिलेको तत्कालीन पिपल गाविसको झिझीकाँडा भन्ने लेकमा, जो सिस्ने हिमालदेखि सिधा वारीपट्टि पर्छ,
हजुर, त्यो टाढा भएन र सर?
टाढा भए पनि हामी सबै ठाउँ कभर गर्ने ठाउँमा बसेका थियौँ, अग्लो थियो।
हजुर, तपाईँहरूलाई त्यहाँबाट सूचना जान्थ्यो वाकीटोकी मार्फत?
हजुर, हाम्रो एकजना साथी वाकीटुकी, हाम्रो आफ्नै कर्लेक्सको फोन हुन्थ्यो, आफ्नै नेटवर्क भएको।
यहाँ नजिक बसेर तपाईँहरूलाई चाहिँ युद्ध ब्याटलबाट तपाईँहरूले ट्रान्समिट गरिराख्नु भएको थियो
युद्ध ब्याटलमै हाम्रो सचिन सर नै आउनुभएको थियो युद्ध ब्याटलमै।
युद्ध ब्याटलमा। खाराको पहिलो खाराको कुरा गरिदिनुहुन्छ पछिल्लो दोस्रो खाराको त्यति बेला?
हजुर, कर्लेक्स दोस्रो खारा अन्तिम हो त्यो। हाम्रो कर्लेक्स फोन हुन्थ्यो उति बेलाको, त्यति बेला फोनको हजुर
एकैछिन रोकेँ सर मैले। हामी अहिले तत्कालीन अवस्थाको यो सामरिक भूगोल, हामी यो झुल्नेटाको माथि यो चुट्टीमा छौँ।
हजुर
अलि परपट्टि आज मौसम अलि सफा नभएको कारणले गर्दाखेरि खारा ब्यारेक पनि रहेको छ।
नभएको कारणले त्यहाँ खारा ब्यारेक पनि छ। हजुर
र यो ठाउँमा निकै नै तत्कालीन अवस्थामा चाहिँ सुरक्षा, तत्कालीन सुरक्षा फौज शाही नेपाली सेना तथा जनमुक्ति सेना, युद्धरत सङ्घर्षरत जनमुक्ति सेना, माओवादी पार्टीको एकदमै हरकतहरू एक आपसमा यहाँ हुने गर्थे होइन सर?
हजुर हजुर, ए के कुरा गर्नु त, यहाँ त यो त युद्धको ट्रेन्च हो, यो त यिनी डाँडा काँडा होइनन्, यो त जनयुद्धकालका यिनी युद्धका ट्रेन्च हुन्, युद्ध मोर्चाहरू यिनी हुन् त।
ट्रेन्च हो होइन है? यो यतापट्टि।
यो टापु, माथि रेडियो भएको टापु, त्यहाँ त बङ्कर नै छन्।
हजुर, बङ्करहरू अझै पनि छ अवशेषको रूपमा,
अझ ऊ त्यो रेडियो राखेकोदेखि माथि त बङ्कर नै छन्।
अझै पनि अवशेषहरू।
हजुर, अवशेषहरू त्यो आर्मी ड्रेसका कपडाहरू छताछुल्ल भएका छन्, अझै पनि अवशेष छन् त्यहाँ।
हजुर, त्यहाँ है त्यो।
हजुर, त्यसले यिनी भनेका युद्धका ट्रेन हुन्, बङ्कर हुन् यिनी त, जनयुद्धकालका यिनी साक्षी हुन् यिनी।
हजुर,
हजुर, साक्षी त म पनि हो होइन।
साक्षी हुन् हाम्रा सुरक्षा तत्कालीन अवस्थाका जनमुक्ति सेनाको लागि अथवा कुनै पनि सुरक्षा फौजको लागि
हजुर, यहाँ त घनघोर भिडन्त भएको ठाउँ हो यो त।
यो है र सुरक्षाका भूगोलहरू हो यो।
हजुर हो,
अनि त्यति बेला जब दोस्रो खारामा आक्रमण भइराखेको अवस्थामा यहाँको म्यानेजर
हजुर हजुर, हाम्रो म्यानेजर सचिन रोका।
उहाँ चाहिँ प्रत्यक्ष ब्याटलफिल्डमै हुनुहुन्थ्यो।
हजुर हजुर, हाम्रो स्रोत के थियो भने त्यति बेला फोनको विकास भएको थिएन बाहिर बजारमा, त्यति बेला हामीसँग फोन आइसकेको थियो।
हजुर हजुर, यहाँहरूको बिचमा
माओवादीको हातमा हात हातमा वोकीटोकी आइसकेका थिए, जसले 12 किलोमिटरसम्म क्षमता भएको र एउटा 80 किलोमिटरसम्म क्षमता भएको हाम्रो कर्लेक्सको फोन हुन्थ्यो।
आइसकेको थियो नेपालमा। हजुर,
एक ठाउँ बेस राखेर अनि 12वटा सेट बाँड्न मिल्थ्यो, 20वटा सेट बाँड्न मिल्थ्यो।
त्यसले चाहिँ ट्रान्समिट गर्न सक्थ्यो,
हजुर, त्यही सेट लिएर, हजुर, त्यही सेट लिएर हाम्रो सचिन सर खारामा आउनुभएको थियो। हामी रेडियोमा थियौँ अनि यहाँबाट बोलेको कुरा हामीले डाइरेक्ट लाइभ हालिदिन्थ्यौँ।
लाइभ प्रसारण गरिराख्नु भएको थियो।
कासन गरेको, गोली पट्किएको, शहादत भएका खबरहरू आएको, जे भएको छ प्रत्यक्ष लडाइँको प्रत्यक्ष प्रसारण हालेका हौँ हामीले।
त्यस्तो पनि थियो प्रत्यक्ष। यो आसपासको रुकुम, रोल्पा, सल्यान, जाजरकोटका जनताहरूले प्रत्यक्ष लाइभ सुन्न पाएका थिए त्यति बेला।
हजुर, सुन्न पाए, मजाले सुन्न पाए। युद्ध यसरी चलिराखेको छ।
हजुर हजुर
भलै हामीले हार्यौँ, अब पछाडि हट्नुपर्ने अवस्था आयो भोलिपल्ट बिहान 10 बजे, तर पनि हामीले सूचना सञ्चारको क्षेत्रबाट रेडियोले खेल्नुपर्ने भूमिका, जनमुक्ति सेनाको मनोबल बढ्ने खालका कुराहरू हामी गरिरहेका थियौँ।
हजुर हजुर,
जनतालाई सेवा सहयोग गर भनेर भनिरहेका थियौँ, खाजा ल्याऊ, खाना ल्याऊ, पानी ल्याऊ भनिरहेका थियौँ। हामी रेडियोबाट गरिराखेका थियौँ जनमुक्ति सेनाको जित हुनको लागि।
यहाँहरूले पनि रेडियो मार्फत अनुरोध गरिराख्नु भएको थियो जनतालाई प्रत्यक्ष रूपमा। हजुर, अब त्यहाँ लडाइँ त्यसरी प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि त्यहाँका आवाज, त्यहाँको परिस्थिति यहाँले आकलन गर्न सक्नुहुन्थ्यो एक प्रकारले आवाजको माध्यमबाट।
हजुर, एकदम भीषण लडाइँ भइरहेको थियो, कडाभन्दा कडा प्रतिस्पर्धा भइरहेको थियो।
कस्तो थियो सर त्यहाँ? हजुर
अब जनमुक्ति सेना पनि ठुलो फौजका साथ आएको, यहाँ पनि अब एकदम राम्रो फोर्टिफिकेसनमा बसेको शाही सेना, एकदमै कडा टक्कर भयो।
हजुर, साई सेना त एकदमै। हजुर
भइदियो के भनेपछि हाम्रो आन्तरिक कम्युनिकेसन समस्याले गर्दाखेरि, नेटवर्किङ समस्याले गर्दाखेरि एउटा टिमले 3-4 दिनसम्म लगातार लड्ने कुरा गरेछ, अर्को टिमले आज रात नै कब्जा गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि दुईटाको कम्युनिकेसन ग्याप भयो।
हजुर हजुर, ग्याप भयो,
ग्याप हुँदाखेरि एउटा टिम आरामसँग लड्ने, अर्को टिम झ्याप झ्याप एकदम अफेन्सिभ गयो।
त्यसको फाइदा साई नेपाली सेना तत्कालीन सुरक्षा फौजलाई भयो।
साई नेपाली सेनाले एकातिर बढी क्षति भयो, अर्कोतिरको ब्याग हुनु पर्यो।
हजुर,
त्यस कारणले लडाइँ जितेको लडाइँ पनि हार्नु परेको इतिहास यहाँको हो।
यहाँको चाहिँ दुई दुईवटा लडाइँ हारियो।
हजुर, आन्तरिक कारणले।
यो भूगोल आफैमा एकदमै महत्त्वपूर्ण छ, सुरक्षित छ होइन त सर?
त्यहाँ मैले हेर्दाखेरि त्यहाँ अहिलेसम्मका अत्याधुनिक बङ्करहरू, धेरै मजबुत फोर्टिफिकेसन अमेरिकी डिजाइनमा, त्यति बेलाको अमेरिकी डिजाइनमा बनेको यो फोर्टिफिकेसन हो भन्ने कुरा त्यति बेलाको साथीहरूले भन्ने गर्थे।
हजुर हजुर,
र यहाँ हेर्दाखेरि पनि असाध्यै जोखिमपूर्ण र असाध्यै कठिन बङ्करहरू साथीहरू काटेर जान सकेनन्। तार त काट्न सके, तर तार काटिसकेपछि जो गहिरो बङ्कर छ त्यहाँ उनीहरूले काट्न सकेनन् र उनीहरू त्यहाँ धेरैको शहादत हुन पुग्यो।
सकिएन तर हजुर होइन, त्यहाँ त धेरै बङ्करहरू छ सर।
हजुर,
पहिलो घेरा छ, त्यसमा चाहिँ त्यति बेला त अब्सटकलहरू राखिएको थियो, अनि बिचबिचमा धेरै तह तहका ती सेन्ट्री पोस्टहरू, बङ्करहरू पनि अहिले पनि हामी अवशेषको रूपमा देख्न सक्छौँ।
दोस्रो छ, भित्री छ, बाहिरी छ, असाध्यै ठुल्ठुला त। हजुर हजुर, सुरुङहरू पनि छन्।
सुरुङहरू पनि छ। अहिले त्यहाँबाट नेपाली सेना गइसक्यो छोडेर होइन।
हजुर, गइसक्यो। हो
एकदम ऐतिहासिक भूगोल हो जहाँ चाहिँ युद्धकालमा महत्त्वपूर्ण भूमिका अथवा यसले चाहिँ एउटा निर्णयमा पुर्याएको तत्कालीन युद्धरत र तत्कालीन सरकार पक्षलाई होइन, यो अवस्था रहेको थियो।
हो हो हो, हजुर,
र अहिले चाहिँ पछिल्लो अवस्थामा सर आइरहँदाखेरि यहाँले चाहिँ युद्धकालबाट पत्रकारिता गर्दै अहिले पनि निरन्तरता आफ्नो पत्रकारिता क्षेत्रमै लागिराख्नु भएको छ सर।
लागिराखेको छु।
यहाँलाई चाहिँ यो यहाँको पेसा हो या त यहाँको चाहिँ चाहना के हो सर?
पहिला मिसन थियो, अहिले व्यावसायिक छ, फरक।
मिसन व्यावसायिक छ।
किनभने पहिला मिसन के थियो भनेपछि हाम्रो मिसन भनेको राज्य सत्ता चाहिँ कसरी हुन्छ, जनताको व्यवस्था ल्याएरै छोड्ने, त्यो हाम्रो मिसन थियो पत्रकारिताको।
हजुर हजुर, छोड्ने। हजुर,
हामी त्यो खालका सामग्री प्रसारण गर्थ्यौँ, एकपक्षीय मिसन भनेको एकपक्षीय, जनताको पक्षमा भन्थ्यो त्यति बेला, माओवादीको पक्षमा, जनयुद्धको पक्षमा, वर्गयुद्धको पक्षमा, मुक्ति र क्रान्तिको पक्षमा, गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा हामीले आवाज बुलन्द गऱ्यौँ।
एकपक्षीय, एकपक्षीय हुन्छ। हजुर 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 हजुर,
त्यो मिसन थियो।
थियो।
देशमा जसरी हुन्छ गणतन्त्र ल्याइ छाड्ने,
हजुर
यो शाही सरकार ढालेरै छाड्ने, त्यो मिसन थियो र त्यसरी काम गर्थ्यौँ। आज त्यस्तो छैन, देशमा गणतन्त्र आइसकेको छ, स्वच्छ प्रतिस्पर्धा सबैले गर्न पाउँछ, व्यवस्थामा चुनाव लड्न पाउँछ।
हजुर हजुर,
हामी अब व्यावसायिक भएका छौँ।
भिन्नता के छ सर तत्कालीन अवस्थाको मिसनमा खटिएको पत्रकारिता र अहिलेको यो व्यावसायिक पत्रकारितामा?
भिन्नता अहिले र उहिलेको त तुलना गर्न सकिँदैन सर।
अहिले सहज छ धेरै,
सहज त छ, तर अहिलेको पत्रकारिता पत्रकारिता हो कि होइन जस्तो लाग्छ उति बेलाको सम्झिँदाखेरि।
त्यति बेला निकै महत्त्व भूमिका खेल्थ्यो
धेरै महत्त्वपूर्ण हामीले भूमिका खेलेका हौँ।
एउटा राष्ट्रको, कुनै पनि राष्ट्रको।
हामीले एउटा रोटी आलुसँग, एउटा आलु सुक्खा आलु खाएर पनि हामी पत्र समाचार लेखेको मान्छे हो।
हजुर,
2 किलोमिटर टाढाबाट पानी, एक बोतल पानी बोकेर खाएर समाचार लेखेको मान्छे हामी हो। अभावै अभावका बिचबाट।
अनवरत रूपमा लागिरहन्थ्यो त्यसरी।
हजुर, तलब भन्ने थिएन, सुविधा भन्ने थिएन, केही पनि थिएन।
हजुर हजुर, होइन, त्यो त जनमुक्ति सेनालाई, पत्रकारलाई, तत्कालीन कार्यकर्तालाई, पार्टी नेता कसैको पनि कुनै स्वार्थ थिएन त्यति बेला।
हजुर, हामीले समाचार लेख्दा लेख्दै बलिदान पनि हुनसक्छ भन्ने कुरा थियो।
हजुर
हामी ढल्न पनि सक्छौँ समाचार लेख्दा लेख्दै। उता कृष्णसेन इच्छुकहरू मारिनु भएको थियो, धेरै ठाउँमा पत्रकार साथीहरू मारिनु भएको थियो।
हजुर, पत्रकारहरू।
हामी पनि कलम बोकेका जनमुक्ति सेना थियौँ, कलम बोकेका जनमुक्ति सेना थियौँ हामी पनि
हजुर हो, पक्कै पनि होइन। पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग भनिन्छ, वास्तवमै हो पनि।
भनिन्छ। हो, त्यसले हामी सहयोगी के अरे त्यसलाई के भन्छ, माओवादीको
महत्त्वपूर्ण समयमा सहयोगी, एकदमै एक प्रकारको सपोर्ट नै, एउटा जग नै थियो।
सहयोगीको रूपमा, सपोर्टको रूपमा जग थियो।
त्यो उहाँहरूले गरेको कार्यकलापहरूलाई जनताको बिचमा सहज तरिकाले सम्प्रेषण गर्ने माध्यम नै पत्रकारिता थियो, रेडियो थियो त्यति बेला।
हजुर हजुर, पत्रकारिता हो। हजुर, जनमुक्ति सेना भने जस्तै, जनसङ्गठन भने जस्तै पत्रकार पनि महत्त्वपूर्ण थियो।
हजुर हजुर।
त्यही बेला
यहाँले कति सालदेखि त्यो युद्धको अवधिमा कुन सालदेखि कहिलेदेखि यहाँले आफ्नो पत्रकारिता सुरु गर्नु भएको थियो सर?
2057 साल माघदेखि सुर्खेत जिल्लाबाट प्रकाशित हुने सुर्खेत पोस्ट साप्ताहिकबाट मैले सुरु गरेको पत्रकारिता हो अघोषित रूपमा।
हजुर हजुर हजुर
घोषित रूपमा 2060 साल माघ 20 गतेबाट रोल्पाको जलजलाबाट भूमिगत रेडियो, त्यही बेला रेडियो जनगणतन्त्र नेपाल विशेष क्षेत्रीय प्रसारण केन्द्र भन्ने नाम थियो, माओवादीको रेडियो थियो।
हजुर हजुर हजुर।
रेडियो जनगणतन्त्र नेपाल विशेष क्षेत्रीय प्रसारण केन्द्रबाट मैले समाचार वाचकको रूपमा 2060 साल माघ 20 गतेबाट सुरु गरिएको।
तपाईँलाई एक प्रकारले व्यक्तिगत रूपमा अहिले पछिल्लो समयमा आएर जुन व्यावसायिक रूपमा पत्रकारितामा स्थापना गर्यो, त्यति बेलाको पत्रकारिता युद्ध पत्रकारिताले चाहिँ त्यहाँलाई चाहिँ आधार दियो नि सर,
हजुर हजुर, थियो। अहिलेको पत्रकारिताको जग त्यही हो, त्यहीले दियो।
त्यसले दियो। त्यसको अर्थमा पनि यहाँ खुसी हुनुहुन्छ।
हजुर, अब गणतन्त्रको जग जनयुद्ध भए जस्तै अहिलेको व्यावसायिक पत्रकारिताको जग, अहिले जो खुल्लम खुल्ला मान्छे लेख्न बोल्न पाउँछन् त्यसको जग हामीले खनेको हो।
हजुर हजुर। त्यति बेला
हामीले युद्ध नगरेको भए, हामीले जोखिम मोलेर कलम नचलाएको भए, गणतन्त्रलाई सहयोग नगरेको भए त्यो गणतन्त्र आउँदै आउँदैन थियो।
हजुर
अहिले के लेख्ने के बोल्ने?
जनताका आवाजहरू, व्यक्तिगत आफ्ना चाहनाका कुराहरू व्यक्त गर्न पाइँदैन थियो।
हजुर हजुर, जग त हामीले खन्यौँ नि।
खनीको यो स्वतन्त्रता छ अहिले, जुन एकले अर्कालाई नटेर्ने, अहिले चाहिँ नबुझ्ने प्रकारको जुन माहौल छ, यो एउटा विकृतिको रूपमा गइराखेको छ अहिले पछिल्लो अवस्था।
हो, त्यो हाम्रै दुःखले हो। हो हजुर हजुर,
वास्तवमा यहाँहरूले चाहिँ एक प्रकारको स्वतन्त्रताको जग, हजुर, जग चाहिँ यहाँहरूले गर्नुभएको,
यो बढी स्वतन्त्रता भयो। तपाईँ गरे पनि मलाई दुःख के लाग्छ भने यो स्वतन्त्रताको दुरुपयोग भइरहेको छ।
दुरुपयोग चाहिँ भयो
चाहिने काममा सूचना सञ्चार प्रयोग गरौँ, फेसबुक प्रयोग गरौँ, टिकटक प्रयोग गरौँ, कसैको लालछना लगाउने, कसैलाई गाली गलौज गर्ने, कसैको सत्य शराब गर्ने, कसैले चरित्र हत्या गर्ने, प्रतिशोध साध्नेको रूपमा यो सूचना सञ्चारलाई प्रयोग नगरौँ।
गरौँ हो कुरामा।
त्यो हाम्रो अपमान पनि हो, शहीदप्रतिको अपमान पनि हो। हामीले यसका लागि दुःख गरेको होइन,
त्यसको यो आचार संहिता पनि होइन, त्यसमा चाहिँ सञ्चार माध्यमको, सञ्चार जगतको हजुर
छुँदै छैन नि। न प्रेस काउन्सिलको कुरा छ त्यहाँ, न पत्रकार महासङ्घको कुरा छ, कसैले पनि यस्तो लेख्नु भनेको छैन।
पाइएको छैन, त्यहाँ पाइँदैन, त्यहाँ चाहिँ पाइयो अनावश्यक कुरा, अफवाह फैलाउने कुराहरू चाहिँ गर्न पाइएन, फेक।
चाहिने कुरा छ लेख्न पाइयो, आवश्यक कुरा विरोध गर्न पाइयो। हजुर, झुट्टा फेक समाचार बनाएर मान्छेलाई भ्रमित गर्ने जो भइरहेको छ, यो हामी आफैलाई दुःख लागिरहेको छ।
हजुर हजुर
यसो हुनु हुँदैन।
हजुर
हामी त्यस्तो गरेनौँ कहिल्यै पनि, हामीले फेक काम गरेनौँ।
हजुर।
युद्धकालमा पनि हामीले फेक काम गरेनौँ।
सर, मैले अहिले चाहिँ सामाजिक सञ्जाल मार्फत तत्कालीन अवस्थाका ऐतिहासिक विषयवस्तु, व्यक्ति, भूगोलको विषयमा मैले अहिले मिडियामा, सोसल मिडिया मार्फत अगाडि बढाइराखेको अवस्था छ।
हजुर हजुर,
यसलाई के भन्नुहुन्छ सरले?
अब तपाईँहरूको स्वच्छ ढङ्गले टिकटक चलाउनुहोस्, स्वच्छ ढङ्गले फेसबुक चलाउनुहोस्, स्वच्छ ढङ्गले कन्टेन्ट क्रिएटर गर्नुहोस्, स्वच्छ ढङ्गले युट्युब च्यानल चलाउनुहोस्, त्यसमा केही आपत्ति छैन।
आपत्ति छैन,
तर तपाईँले आफ्नो फाइदाको निम्ति कसैको जिन्दगी बर्बाद नगर्नुहोस्।
एकदम सही कुरा।
तपाईँको फाइदा स्वच्छ ढङ्गले आफ्नो व्यवसाय गर्नुहोस्, स्वच्छ ढङ्गले आफ्नो पत्रकारिता गर्नुहोस्, स्वच्छ ढङ्गले आफ्नो समाचार लेख्नुहोस्, आफ्नो भिडियो बिकाउनुहोस्, आफ्नो अडियो बिकाउनुहोस्, आफ्नो फोटोहरू बिकाउनुहोस्, राम्रा राम्रा सन्देशमूलक, चेतनामूलक, जनतालाई फाइदा हुने, समुदायलाई फाइदा हुने, जनचेतना फैलाउने, मान्छेको जिन्दगीमा परिवर्तन ल्याउने खालका सूचना दिएर त्यो काम गर्नुहोस् न।
हजुर,
तपाईँको कन्टेन्ट क्रिएटर अर्कालाई गाली गर्ने मात्रै हुन भएन क्या।
भएन भएन भएन।
मेरो अनुरोध सबैजनालाई, तपाईँको कन्टेन्ट क्रिएटर कसैको व्यक्तिगत जिन्दगीमाथि प्रहार गर्ने होइन, उसको जिन्दगी बर्बाद पार्ने तपाईँको कर्तव्य होइन।
हजुर, होइन। हजुर
यो कुनै पनि नेपाली नागरिकले गर्न पाउँदैन र गर्नु हुँदैन।
हजुर
तपाईँको कसैसँग रिस होला, तपाईँले उसको चरित्र हत्या गर्नुभयो, तपाईँले सामाजिक सञ्जालको दुरुपयोग गर्नुभयो क्या त्यहाँनिर, त त्यो गर्नु हुँदैन भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर, एकदमै। तर मैले चाहिँ यहाँनिर जस्तो ऐतिहासिक विषयवस्तु ल्याइराखेको छु, तपाईँ एउटा एफएम स्टेसनको म्यानेजर हुँदै गर्दाखेरि मलाई यहाँ चाहिँ केही कुरा राख्नु मलाई यो विषयवस्तु कस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर हजुर हजुर, विषयवस्तु भन्नाले कुन विषयवस्तु?
जुन मैले अहिले ऐतिहासिक विषयवस्तु यहाँसँग गरेँ, ठिक छ नि?
यो त धेरै जल्दो बल्दो छ एकदम, यो त आवश्यक छ।
यो इतिहासको कुरा हो नि त यो।
अब इतिहास त मेटेर मेटिँदैछन् न, कति कसैले इतिहास मेट्न खोज्दैछन्।
हजुर हजुर
इतिहास मेट्नु हुँदैन, इतिहास त राख्नुपर्छ।
हजुर।
यो इतिहास त भोलिका पिँढीहरूले पनि ए यस्तो भएको रहेछ भनेर जान्न पाउँछन्।
एक प्रकारले पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने माध्यम पनि हो यो।
हस्तान्तरण गर्ने माध्यम नै हो, नत्र भने हामीले हिजो के गरेका थियौँ, कस्तो दुःख गरेका थियौँ, त्यो अब भोलिका दिनमा कहिले सुनाइदिने?
हजुर, हौ,
तपाईँहरू जस्तै कन्टेन्ट क्रिएटरले सुनाइदिने हो नि त।
हजुर
त्यसले त अति महत्त्वपूर्ण भन्दा पनि धेरै महत्त्वपूर्ण मान्छु म तपाईँको यो जो काम छ नि, तपाईँ जस्तै अरू साथीहरू पनि जाग्नुहोस् भन्छु म, है।
हजुर सर, एकदमै
इतिहास कोट्याउनुहोस् मात्र, इतिहासतिरै हराउने भने त होइन कि इतिहासमा टेकेर अगाडि बढ्ने हामीहरू त्यस्तो किसिमको कन्टेन्ट क्रिएटर हामी चाहन्छौँ, त्यही कुरा हो।
होइन, बढ्नुहोस्। हजुर हजुर। सर, यहाँलाई धेरै धेरै धन्यवाद। एकजना रेडियो स्टेसनको।